हेलो साथी हो, नमस्कार है। आज चाहिँ यहाँनिर मेरो सालोहरू आएको छ, सबैजना आएको छ नि त। अनि आज चाहिँ हामी सुँगुरको मासु पोलेर खाने र कसरी पोल्छु त्यो तपाईँहरूलाई देखाउँछु हो। त्यही हो आजको मेरो सानो ब्लग। नाइटमा, दिउँसो त मजा आउँदैन भनेर नाइटमा गर्दैछु। अन्त पोलेको चाहिँ के भने मैले थुप्रै जग्गा हेरेको थिएँ नि त, गोर्खे मेलाहरूतिर ढुङ्गामा पोल्दै गरेको, त्यो टाइपको चाहिँ मलाई मन पऱ्यो क्या त। तर हाम्रोमा यहाँ ढुङ्गा छैन, तर पनि एडजस्ट गरेको छु, हेर्नुहोस् ल। यी हो, बाहिरको बरन्डामा हो त। हाम्रो यहाँ त दाउरा साउरा पाउँदैन, ढुङ्गा सुङ्गा पाउँदैन, तर पनि एडजस्ट गरेर मुनि टिन राखेको छु ताकि के पनि नहोस् भनेर। अनि यो चाहिँ टाइल्स राखेको छु, टाइल्समा हुन्छ कि हुँदैन कुनि, टाइल्स फुट्नु पनि सक्छ है। अनि दाउराहरू चाहिँ यति चाहिँ अस्तिको थियो, बाँचेको दाउरा, न्यु इयरमा बाहिर बस्दाखेरि त्यो दाउराले पोल्छु, कस्तो हुने रहेछ आजको ब्लग चाहिँ त्यो रहनेछ है। अनि सुँगुरको मासु लिइकन आएको छु हो, 1 किलो, त्यसलाई पनि हल्का बोइल गरिरहेको छु। यहाँ मेरो भालु पनि छ।
यो चाहिँ के गर्नुभएको?
यो भाइले आज सेकुवा, तर ढुङ्गामा पोलेको कस्तो चाहिँ हुने रहेछ।
भाइले चाहिँ सेकुवा खाने आज? भाइ यानि कि उसको सालो, मेरो भाइ।
तर यो पो अब यसले पो कस्तो हुन्छ कोनि, टाइल्स चाहिँ छ।
एक्चुली यो केसमा बनाउनुभएको, टाइल्समा? फुट्छ जस्तो लाग्यो है मलाई त टाइल्स त।
कोनि के?
टङ्ग गरेर फुटेपछि गयो। यो चाहिँ बुढोको इनोभेसन हो।
अब ढुङ्गा छैन नि त, यहाँ ढुङ्गा पाउँदैन। ढुङ्गा पाएको भए ढुङ्गा हो।
मासु अलिकति बोइल भन्नुहुँदै थियो, अलिकति अलिक।
दाउरा त कस्तो ठिक छ मासु त, मासु सही छ।
भाइलाई चाहिँ लिभरको प्रब्लम छ, अलिकति कमै खानु।
यस्तो काट्नु पनि आउँदैन।
यहाँ हेर त, हुँदैछ होइन?
अँ, भइ त रहेछ। ल्या, टाइल्स त चोइट्यो त।
त्यही त भन्दै थिएँ नि, टाइल्स।
ल्या, टाइल्स चाहिँ चोइट्यो चाहिँ।
पड्किन्छ भनेर। यसले
बुबु, अलिकति यो भालुले लिएर आइदिनु त, बाहिर भाग्यो।
के?
ल्या। टाइल्स चाहिँ चोइट्यो साथी हो। पोल्दैछ। टाइल्स चाहिँ गयो।
भयो भने त राम्रो हुन्छ नि है, तर अलिकति चोइटिहाल्यो।
मम्मी, भित्रदेखि चिम्टाले लिएर आऊ त। ल, खिच्ने गर।
आजको सेफ चाहिँ बुढो, बुढिया चाहिँ के हो?
क्यामेराम्यान।
क्यामराम्यान फोकस गरो।
यहाँनिर छेउबाट दिएको न, त्यो हातमा पनि एकदम छेउबाट।
क्या दामी फ्राई हुँदैछ है, सेकिँदैछ। टाइल्सले चाहिँ साथ दियोस् अर्को स्मोकी।
फुट्ने रहेछ।
धुवा भयो, तपाईँकोपट्टि धुवा आउँदैछ नि त।
सेकिँदैछ साथी हो, टाइल्स चाहिँ टक्कै फुट्यो यसरी। तर पनि हेरौँ फर्स्टपल्ट हो यसरी पोलेको चाहिँ। ढुङ्गा हुनु पनि हाम्रो यहाँ ढुङ्गा पाउँदैन, अब टाइल्समा पोल्दैछु। खै पोलिसक्दासम्म चाहिँ टाइल्स बाँच्यो भने ठिकै छ, होइन भने यो पनि फुट्यो भने चाहिँ आगोमै पोलिदिन्छु साथी हो। अहिले चाहिँ यो उसले गर्दाखेरि, चर्बीले गर्दाखेरि झन् मजाले आगो लाग्यो कि। यो चाहिँ पाकिसक्यो, I think यो पाकिसक्यो।
सेकुवामा नगरेर चाहिँ यस्तोमा ढुङ्गातिर पोलेपछि चाहिँ झन् दामी हुँदो रहेछ है पापा। भालुलाई ननिकाल बाहिर। ल्या, ढुङ्गाको बढाइ गरेको त ढुङ्गा त त्यसले पनि कति सहन्छ टेम्पर।
ल्या, यो पनि फुट्यो। अब लास्टमा चाहिँ भुत्रोमै पोल्नुपर्छ।
अब बिहानै ढुङ्गा व्यवस्था गरेको त हाम्रो यहाँ ढुङ्गा
ढुङ्गा कहाँ पाउँछ यस्तो चेप्टो ढुङ्गा?
यस्तोहरू चाहिँ दुधेतिर दामी हुन्छ है पापा। म पनि बिर्सेर अलिकति चाखौँ त भन्नु आँटेको थिएँ, मैले त अब छोडेको, अहिंसाको तर्फ लागेको म चाहिँ अब। फुपाको आइडिया देखिस्, फुपाको कस्तो आइडिया छ देखिस्। यहाँबाट तेल झरेपछि चाहिँ यो टिनमा जान्छ ताकि भुइँ मैला नहोस्। मेरो गाँसको ठिक लागेको छैन मलाई त।
त्यो बिचबाट टुट्नु आँट्यो त। 5-10 मिनटमा त्यो बिचबाट टुटिहाल्छ आधा बाटो।
तैँले चाहिँ ब्रोडकास्टिङ गर्दै जा। अगर यो के भन्छ ग्रेनाइट भएको भए चाहिँ टुट्थेन होला है पापा।
ग्रेनाइट हो भने फुट्दैन नि, फुट्दैन।
भालु यता आइज बेटा, बाहिर जानुहुन्न ल, बस। एक्चुली यतापट्टि बसेको हुन्थ्यो होला तपाईँ, अपोजिट।
अपोजिटमा है।
तपाईँलाई आँच लाग्दैन।
लु साथी, लास्टमा यो 3 पिस रह्यो, तर टाइल्स चाहिँ फुटेर यस्तो भयो, मजाले हुँदैछ। अनि यो चाहिँ काटेर सानो पिस खै हेरौँ त, एक पिस हेरौँ कस्तो छ रहेछ। आम्माम, पोलेको सुँगुरको मासु त्यो पनि दामी। अब चटनी पिस्दैछ, चटनीसँग खाने। देखाउ त, चटनी तयार।
चटनी तयार।
के के हालेको छ?
ग्रिन चटनी, काँचो खुर्सानी, लसुन अनि निम्बु।
निम्बु।
दामी भएको छ।
ल भाइ,
एकपल्ट लगाए खायो भने चाहिँ एकदम कानबाट धुवा निस्किन्छ।
भाइलाई देऊ न बाहिर। लु चट्टै चटनीमा चोपिकन खाउँ त। दामी बनायो चटनी। गुड मर्निङ साथी, बिहान भयो, रातिको यस्तो चाहिँ भइरहेको थियो राति, अहिले बिहान भइरहेछ। अनि बुढीहरू पनि मुख धुँदैछ। यो मेरो भालु यहीँ छ हो। गुड मर्निङ साथी हो, हिजोको ब्लग चाहिँ म आज अब अन्त गर्दैछु। हिजो त अब खायौँ पियौँ सुत्यौँ। अनि हाम्रो सासु आमाले बिरयानी बनाउनु भएको थियो, एकदम दामी बनाउँछ, होटल जस्तै हो। अनि आज चाहिँ सन्डे हो, सन्डे चाहिँ बिहानदेखि पानी परेको परेको छ रातिदेखि नै, तर हामी घुम्नु जाने सोच्दैछु। गाडी पनि मैले यहाँ निकालिरहेको छु। अब चाहिँ हामी हल्का एक चक्कर वाक राउन्ड घुमेर आउने हो गाडीमै बसेर। भाइहरू कलकत्ताबाट आएको हो नि त, मजाले यसो जङ्गल सङ्गल घुमाइदिने। यस्तै थियो साथी आजको ब्लग। आजको ब्लग चाहिँ म यहीँ विराम दिनु जाँदैछु। अनि यो घुम्नु गएको पनि अर्को ब्लग लिएर आउँछु नेक्स्ट एपिसोडमै। लु साथी, टाटा बाई बाई, खुस रहनु होला सबैजना, स्वस्थ रहनु होला। जय हिन्द, जय गोर्खा।